दुईवटा ब्रेकिङ न्युजहरू रहेका छन्। बालेनका खाद्य सल्लाहकार सन्तोष गिरी रूपन्देही 3 मा चुनाव लड्ने तयारीमा र अर्को रहेको छ रासोपाको समेत समर्थनको आशा गरिएको छ भने अर्को ब्रेकिङ न्युज रहेको के छ भने सांसद ज्ञानेन्द्र शाहीका निजी सचिवालय सदस्य चरित्र हत्या प्रकरणमा यतिबेला पक्राउ गरेका छन्। यी दुई विषयमा आज हामी तपाईहरूलाई चर्चा गर्नेछौँ। रूपन्देही 3 मा हुने उपनिर्वाचन नजिकिँदै गर्दा चुनावी मैदान तात्न थालेको छ। औपचारिक उम्मेदवारी घोषणा अझै नभए पनि चर्चित अनुहारहरू खुल्न थालेका छन्। यसैबीच काठमाडौँका मेयर बालेन शाहका खाद्य सल्लाहकार सन्तोष गिरी पनि उपनिर्वाचनको तयारीमा जुटेका छन्। पेसाले अर्थशास्त्री तथा एलएलबी गरेका गिरी तिलोत्तमा 6 पश्चिम पाहुनीका स्थायी बासिन्दा हुन्। विद्यार्थी राजनीतिबाट एमाले निकट अनेरासुबिउ रूपन्देहीको सहसचिव हुँदै आएका गिरी पछिल्लो समय स्वतन्त्र धारको राजनीतिमा प्रवेश गरेका छन्। काठमाडौँमा बालेनको सल्लाहकार टिममा आबद्ध उनी नेपाल स्विस चेम्बर अफ कमर्सका प्रमुख कार्यकारी पनि हुन्। गिरीले सागर ढकाल, गोपी हमाल र कुलमान घिसिङ जस्ता स्वतन्त्र व्यक्तिहरूसँग सहकार्यको सङ्केत दिँदै रासोपाको समर्थनमा चुनाव लड्ने तयारी गरेका छन्। स्रोतका अनुसार गिरीले मङ्गलबार वा बुधबारसम्म उम्मेदवारी घोषणा गर्नेछन् भने उनका निकटका केही व्यक्ति रूपन्देहीमै सक्रिय भइसकेका छन्। उनको टिमले रासोपाको समर्थनप्रति आशा व्यक्त गर्दै भनेको छ, 2084 मा सहकार्य गर्ने उद्देश्यले हाम्रो टिमबाट अघि सारिएका उम्मेद्वारलाई रासोपाले सहयोग गर्ने विश्वास छ। गिरीको उम्मेदवारीले स्वतन्त्र धारको राजनीतिमा नयाँ ऊर्जा थप्ने अपेक्षा पनि गरिएको छ। यसैबीच पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी र नेकपा यसमा आकांक्षीहरूको चहल पहल बढ्दो छ, तर आधिकारिक सिफारिस प्रक्रिया भने सुरु भइसकेको छैन। राप्रपाले गुमाएको यस क्षेत्र सुरक्षित गर्न स्वर्गीय दीपक बोहराका छोरा गौरव प्रज्वल वा नातिनी श्वेती थापा मध्ये कसैलाई अगाडि सार्ने तयारी गरेको छ। 2079को निर्वाचन परिणाम अनुसार काङ्ग्रेसले 20,278, एमाले 16,986, रासोपाले 14,154 र राप्रपाले 9,183 मत प्राप्त गरेको रूपन्देही 3 को राजनीतिक गणित अझै खुल्न बाँकी छ। त्यस्तै अर्को न्युज हामीले अघि भनेका थियौँ, ब्रेकिङ न्युज, सांसद ज्ञानेन्द्र शाहीका निजी सचिवालय सदस्य चरित्र हत्या प्रकरणमा पक्राउ। सांसद ज्ञानेन्द्र शाहीका निजी सचिवालय सदस्य रमेश बहादुर बाग सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोपमा प्रहरी फन्दामा परेका छन्। सांसद छिरिङ ल्यामु लामा तामाङले दिएको उजुरीको आधारमा आइतबार नेपाल प्रहरी साइबर ब्युरोले बागलाई पक्राउ गरेको हो। डोटी स्थायी घर भई हाल काठमाडौँको मिलन चोकमा बसोबास गर्दै आएका 30 वर्षीय बागले सांसद लामाको व्यक्तिगत चरित्र हत्या गर्ने नियोजित अभियान चलाएको आरोप लागेको छ। लामाले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत बागसहित 6 जना विरुद्ध उजुरी दिएकी हुन्। ब्युरोका अनुसार बागले नियोजित रूपमा सामाजिक सञ्जालमा सामग्री सार्वजनिक गरेका थिए, तर पक्राउपछि बागलाई छुटाउन सांसद ज्ञानेन्द्र शाही आफै सक्रिय हुँदै प्रहरी प्रशासनमा दबाब दिइरहेको स्रोतले जनाएको छ। सांसद ल्यामुले भने शाहीको समूह हात धोएर ममाथि लागेको छ, हत नागेपछि प्रहरीमा जानु परेको हो। साइबर अपराध र महिलाको सम्मान जोगाउने सवालमा यो घटना गम्भीर उदाहरणका रूपमा हेरिएको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला।